हुन्छ, प्रभु यीशु मसीहको नाममा सबैजनालाई जय मसीह।
जय मसीह।
प्रभुलाई धन्यवाद दिन्छौँ हामीलाई दिनुभएको समयको निम्ति। आउनुहोस्, हामी वचनमा जानुभन्दा अगाडि, प्रार्थनामा जानुभन्दा अगाडि हामी केही वचनहरू प्रभुबाट हेरेर जानेछौँ। भजन सङ्ग्रह किताब 121 अध्यायको 1 र 2 पदलाई हामी मण्डली मिलिकन पढ्नेछौँ। भजन सङ्ग्रह किताब 121 को 1 र 2 पदलाई हामी सबैजना मिलिकन पढ्नेछौँ। आउनुहोस्, हामी पढ्नेछौँ। पहाडहरूतिर म मेरो आँखाहरू उठाउँछु, मेरो सहायता कहाँबाट आउँछ? मेरो सहायता परमप्रभुबाट नै आउँछ, जसले आकाश र पृथ्वी बनाउनुभयो।
जसले आकाश र पृथ्वी बनाउनु भयो।
आउनुहोस्, हामी सहायताको निम्ति प्रार्थना गर्नेछौँ। मेरा महान जिउँदो सामर्थी प्रभु, तपाईँलाई म धन्यवाद दिन्छु तपाईँले गर्नुभएको दया र भलाइको निम्ति, तपाईँले गर्नुभएको प्रेमको निम्ति। प्रभुजी, साँच्चै नै तपाईँले हामीलाई म तुच्छलाई आज प्रेम नगर्नुहुँदो होता यो संसारमा म आज हराएर जाने थिएँ, अस्तित्वहीन थिएँ, लक्ष्यहीन जीवन जिरहेको व्यक्तिलाई प्रभुले मलाई बचाउनुभयो, त्यो नरकको दण्डबाट आफ्नो स्वर्गीय घरानामा गाभ्नुभयो। प्रभुजी, एउटा मण्डली दिनुभयो। प्रभुजी, यसको लागि तपाईँलाई म हृदयभरिको धन्यवाद दिँदछु। फेरि प्रभु, आज जो तुच्छ प्रभुजी आफ्नो तपाईँको उपस्थितिमा आएको छु, आज जो वचन लिइकन आज उभिएको छु, आज ममा केही छैन, तपाईँ प्रभु नै मद्वारा भइकन बात गर्नुहोस्। आज म प्रभुजी खाली रित्तो छु, तपाईँ प्रभुले नै मलाई भर्नुहोस्। प्रभुजी, म प्रार्थना गर्दछु, म मानिलिन्छु, म तपाईँ बिना केही पनि गर्न सक्दिनँ। आज म प्रभुजी म कमजोर छु, म दुर्बल छु। प्रभुजी, म आज बोल्न पनि नजान्ने मान्छे, तर तपाईँ यो सौभाग्य दिनुभएको छ, यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको उपस्थिति दिनुहोस्, शत्रु शैतानलाई हार दिनुहोस्, हामीलाई विजय दिनुहोस्, वचन दिनु सुन्ने सबैको साथमा रहनुहोस्, सहायता गर्नुहोस्। प्रार्थना प्रभु यीशु मसीहको नाममा सुनि ग्रहण गर्नुहोस्।
आमेन।
हजुर, हामीले यहाँ हेरेर गयौँ केही पहाडहरूतिर म मेरो आँखाहरू उठाउँछु, मेरो सहायता कहाँबाट आउँछ भनिकन है। आज एक भजनकारका लेखकले तिनले भन्दछन्, एक पदलाई पढिदिनुहोस् त।
पहाडहरूतिर म आफ्ना आँखाहरू उठाउँछु, मेरो सहायता कहाँबाट आउँछ?
हजुर हजुर, पहाडहरूतिर म मेरो आँखाहरू उठाउँछु है। पहाडतिर आँखा उठाउँछु भन्नुको मतलब चाहिँ पहाडले सहायता गर्छु भन्ने चाहिँ होइन, तर यसैको दुई पदमा चाहिँ लेखिएको छ, पढिदिनुहोस् त दुई पदलाई।
मेरो सहायता परमप्रभुबाट नै आउँछन्, जसले आकाश र पृथ्वी बनाउनु भयो।
हजुर हजुर, मेरो सहायता कहाँबाट आउँछ भन्दाखेरि यो एक पदमा चाहिँ प्रश्न गरिएको छ अनि दुई पदमा चाहिँ यसको एन्सर दिएको छ। मेरो सहायता कहाँबाट आउँछ भन्दाखेरि मेरो सहायता परमप्रभुबाट नै आउँछ, जसले आकाश र पृथ्वी बनाउनु भयो है। यो भजनकारका लेखकले अझ यो त्यो समयमा हामी हेर्ने, हामीलाई थाहा छ विगत समयमा पुरानो समयमा के थियो भन्दाखेरि अझ यरूशलेममा चाहिँ सालमा 3 चोटि चाहिँ यरूशलेम जानुपर्दथ्यो। अनि त्यतिखेर यो बनाएको गीतलाई हामी यहाँ देख्दछौँ, यो पहाडहरूतिर म मेरो आँखाहरू उठाउँछु, मेरो सहायता कहाँबाट आउँछ भनिकन है भजनकारका लेखकले आज भन्दछन्। आज तपाईँ र म पनि आज हामी यो आज हामीले पनि एउटा आत्मिकी यात्रा हामीले गरिरहेका छौँ। जसरी त्यो समयमा इजरायलीहरूले यरूशलेमको तर्फ यात्रा गरिरहेका थिए है, त्यसरी नै तपाईँ र मैले पनि आज आत्मिक यात्रा हामीले गरिरहेका छौँ है। हाम्रो आनन्दको घरको निम्ति, हामीले स्वर्गको निम्ति है तपाईँ र मैले यात्रा गरिरहेका छौँ। यसो त प्रभुले तपाईँ र मलाई है यो आज मौका दिनुभएको छ प्रभुको घरमा आइकन है उहाँलाई प्रार्थना गर्ने है। हाम्रो सहायता कहाँबाट आउँछ त है? तपाईँ र मलाई थाहै छ, हामीले बताइराख्नु यो कुरा होइन है। हाम्रो सहायता कहाँबाट आउँछ त भन्दाखेरि हाम्रो सहायता त है केवल प्रभुबाट नै आउँछ भनिकन 1:20 पदलाई नि पढिदिनुहोस् त, मतलब माफ गर्नुहोस्, यो 120 को 1 पदलाई पढिदिनुहोस्।
मेरो सङ्कटमा मैले परमप्रभुलाई पुकारेँ, अनि उहाँले मेरो बिन्ती सुन्नुभयो।
हजुर हजुर, हेर्नुहोस् त है, यहाँ भजनकारका लेखकले भन्दछन् है, मेरो सङ्कष्टमा मैले परमप्रभुलाई पुकारेँ अनि उहाँले मेरो बिन्ती सुन्नुभयो है। त्यो परमेश्वर जसले आकाश र पृथ्वी बनाउनु भएको छ है। तपाईँहरू अस्ति विगत दिनहरूमा हामीले हेरिरहेका थियौँ कि हाम्रो प्रभु कति महान हुनुहुन्छ क्या, साँच्चीकै उहाँ महान हुनुहुन्छ त है। बाइबलले भन्दछ तिमीहरूले जे मागे तापनि है उहाँले दिनुहुनेछ है। के साँच्चीकै उहाँले दिन सक्नुहुन्छ त है, जसले आकाश र पृथ्वी बनाउनु भएको छ है। साँच्चै नै प्रभु यीशु मसीह है तपाईँ मलाई सहायता गर्नलाई तयार हुनुहुन्छ है, जसले आकाश र पृथ्वी बनाउनु भएको छ है। अनि त्यही परमेश्वरले मात्रै है तपाईँ र मलाई सहायता गर्न सक्नुहुन्छ है। तपाईँले र मैले आज यो विश्वासलाई है आज लिनुपर्दछ, यो विश्वासको साथमा हामी मण्डलीमा आउनुपर्दछ।
है। अनि हामीले यो भजन सङ्ग्रह किताबलाई हामीले यो 120 देखि 134 अध्यायसम्मको हामीले शोभायात्राको गीतहरू हामी पाउँदछौँ। यी अध्यायहरू छोटा छोटा छन् है, तर पनि एकदम शक्तिशाली र प्रभावशाली अध्यायहरू रहेका छन् है। यसरी नै हाम्रो प्रार्थनाहरू पनि है, हामी गरेका छोटा छोटा प्रार्थनाहरू पनि प्रभुले सुन्नुहुन्छ है। उहाँले हाम्रो छोटा छोटा प्रार्थनाहरू प्रभावशाली हुन सक्दछ है। जसरी पत्रुसले गरे है, प्रभु मलाई बचाउनुहोस् भनि नसक्दाखेरि प्रभुले आफ्नो हात दिएर है पत्रुसलाई बचाउनु भयो। नेहेमियाले पनि छोटो प्रार्थना गरे है, छोटो प्रार्थना गर्दाखेरि है प्रभुले सहायता गर्नुभयो। यसरी नै है हामीले गरेका छोटा छोटा प्रार्थनाहरूप्रति पनि है प्रभुले हाम्रो बिन्ती सुन्नुहुन्छ र हामीलाई उत्तर दिनुहुन्छ है, हामीलाई सहायता गर्नुहुन्छ है। किनकि हामीले यो 21 अध्यायको 1 पदमा हामीले हेरेको, 2 पदमा हेरेर गयौँ कि मेरो सहायता कहाँबाट आउँछ त भन्दाखेरि परमप्रभुबाट नै आउँछ है। हामीले सहायता गर्न सक्नुहुने है केवल प्रभु यीशु मसीह नै है हुनुहुन्छ है। हामी विभिन्न दुःख र कष्टहरूबाट हामी गइरहेका छौँ होला, विभिन्न परीक्षाहरूबाट तपाईँ र म है हामी गइरहेका छौँ होला है। तर हामीलाई दुःख र कष्टबाट परीक्षा दिन सक्नु, विजय दिन सक्नुहुने, हामीले सहायता गर्न सक्नुहुने अझ एकजना हुनुहुन्छ, अझ केवल प्रभु यीशु मसीह है। त्यही प्रभु मात्र है आज हुनुहुन्छ। आउनुहोस् त यो यशायाह 41:13 पदमा पढिदिनुहोस् त, त्यहाँ यसरी लेखिएको छ। यशायाह 41:13 पदमा।
किनकि म परमप्रभु तिम्रा परमेश्वर तिमीलाई यसो भन्दै तिम्रो दाहिने हात समात्नेछु, नडराऊ, म तिमीलाई सहायता गर्नेछु।
हजुर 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 हजुर, हेर्नुहोस् त, किनकि म परमप्रभु तिमीलाई परमेश्वर, तिमीलाई यसो भन्दै तिम्रो दाहिने हात समात्नेछु, नडराऊ, म तिमीलाई सहायता गर्नेछु है। यो चाहिँ मेरो 2024 सालको प्रतिज्ञा थियो। अहिले चाहिँ यो अहिले विश्वव्यापी मण्डलीको प्रतिज्ञामा आएको छ है। त्यहाँ नडराऊ, म तिमीलाई सहायता गर्नेछु है। प्रभु यीशु मसीह नै हाम्रो सहायता गर्नेवाला प्रभु यीशु मसीह हुनुहुन्छ है। हामी विभिन्न परीक्षाहरूबाट, परिस्थितिहरूबाट गएको अवस्थामा है हामीले सहायता गर्न सक्नुहुने केवल प्रभु यीशु मसीह नै हुनुहुन्छ। यसले प्रभुले भन्नुहुन्छ है, नडराऊ, म तिम्रो साथमा छु है, म तिमीलाई सहायता गर्नेछु है। मैले पहिला एकचोटि भनेको थिएँ है, जहाँ खतरा छ त्यहाँ चाहिँ डर छ, अनि डरले चाहिँ तपाईँहरू मेरो शान्तिलाई है निकालिदिन्छ। जहाँ खतरा छ त्यहाँ डर छ, अनि डरले चाहिँ तपाईँहरू मेरो शान्तिलाई भङ्ग गराइदिन्छ है। हामी जिरहेको जीवनमा है शैतानले तपाईँहरू मेरो शान्तिलाई खोसेर लैजानको निम्ति है विभिन्न परिस्थितिहरूबाट है विभिन्न सङ्कट र कष्टबाट है लिएर गए तापनि है प्रभुले भन्नुहुन्छ नडराऊ है, म तिम्रो साथमा छु है। यो किताबलाई आउनुहोस् त, मलाई एउटा वचन पढ्न मन लाग्यो। यूहन्ना किताब 20 को, यूहन्ना सुसमाचार 20 अध्यायको 1 पद 19 पदलाई सायद हुनसक्छ। यूहन्ना 20 को 19 पद पढौँ।
तब त्यही दिन अर्थात् हप्ताको पहिलो दिन साँझमा यहुदीहरूको डरले गर्दा चेलाहरू भेला भएको ठाउँमा ढोकाहरू जब बन्द थिए, येशू आउनुभयो र बीचमा उभिनुभयो अनि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति होस्।
हजुर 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 हजुर, हेर्नुहोस् त है, हप्ताको पहिलो दिनमा, त्यस दिन हप्ताको पहिलो दिन साँझमा यहुदीहरूको डरले गर्दा चेलाहरू भेला भएको ठाउँमा ढोकाहरू बन्द थिए। यीशु आउनुभयो र बिचमा उभिनुभयो अनि तिनीहरूलाई भन्नुभयो तिमीहरूलाई शान्ति होस् है, किनकि तिनीहरू डरको कारणले तिनीहरूले शान्ति गुमाइरहेका थिए है। तर प्रभु यीशु मसीह त्यस ठाउँमा आउनुभयो है, चेलाहरूको बिचमा पुनरुत्थान भइसकेपछि पहिलो शब्द प्रभुले भन्नुभयो है, तिमीहरूलाई शान्ति होस्, किनकि डरको कारणले गर्दाखेरि है तिनीहरूले के गुमाएका थिए, साथमा शान्तिलाई गुमाइरहेका थिए। र तपाईँ र म पनि आज आत्मिक यात्रामा हामी जिरहेका छौँ है, हामीले सहायता गर्न सक्नुहुने केवल प्रभु यीशु मसीह हुनुहुन्छ है। आज हामीलाई आवश्यकता पर्दछ है, तपाईँ र मलाई पनि कतिचोटि है यो संसारमा रहँदाखेरि है हामीलाई जब दुःख र कष्ट आउँछ तब हामी कसलाई सम्झिन्छौँ, पहिलो हामी कसलाई सम्झिन्छौँ है, यो कुरामा निर्भर पर्दछ है। हो, हामीलाई हाम्रो परिवारलाई सम्झिनु हामी त्यो आवश्यक कुरा हो है। अनि हामीले आफ्नो आफन्तहरूलाई सम्झन्छौँ जब हामीलाई आवश्यकता पर्दछ, हामीले सहायता पनि गर्दछन्। तर हाम्रो है जसरी भजनकारका लेखकले भन्दछन् है, मेरो आँखा मलाई सहायता गर्न सक्नुहुने केवल प्रभु यीशु मसीह हुनुहुन्छ है। तपाईँ र मलाई पनि आज सहायता गर्न सक्नुहुने है केवल प्रभु यीशु मसीह हुनुहुन्छ। यसो त प्रभुले भन्नुहुन्छ नडराऊ है, म तिमीलाई सहायता गर्नेछु। आज यो हामीले हेरेर गयौँ 41:13 पदमा है। यसो त बाइबलले भन्दछ है, यशायाह 26:12 है कि त्यहाँ मैले मेरो शान्ति स्थापना गर्नेछु भनिकन पढिदिनुहोस् त 26:12 पदलाई पढिदिनुहोस्।
हे परमप्रभु, तपाईँले हाम्रा निम्ति शान्ति स्थापित गर्नुहुनेछ, किनकि तपाईँले नै हाम्रा निम्ति हाम्रा सबै कामहरू गर्नुभएको छ।
हजुर हजुर हेर्नुहोस् त, हे परमप्रभु, तपाईँले हाम्रा निम्ति शान्ति स्थापना गर्नुहुनेछ, किनकि तपाईँले नै हाम्रा निम्ति सबै कामहरू गर्नुभएको छ है। हाम्रो निम्ति शान्ति स्थापना गर्नुहुने केवल प्रभु येशू मसीह हुनुहुन्छ। हामीले सहायता गर्न सक्नुहुने, तपाईँले यसरी बुझ्न सक्नुहुन्छ। हामीले सहायता गर्न सक्नुहुने अथवा हामीले हाम्रो शान्तिलाई स्थापना गर्न सक्नुहुने, स्थापित गर्न सक्नुहुने है केवल प्रभु येशू मसीह हुनुहुन्छ। किनकि तपाईँले नै हाम्रा सबै कामहरू गर्नुभएको छ है, जसले आकाश र पृथ्वी बनाउनु भयो है, त्यही परमेश्वरले तपाईँले मेरो काम गर्दै हुनुहुन्छ है। यसो त हामी मण्डलीमा आएका छौँ आज प्रार्थना गर्नुको निम्ति। तपाईँले म आज भेला भएका छौँ विश्वासको साथमा कि प्रभुले मलाई सहायता गर्नुहुन्छ आफ्नो दुःख र कष्टहरूलाई लिएर। तपाईँले आज म आज मण्डलीमा भेला भएका छौँ है। प्रभुले तपाईँले मेरो बिन्तीलाई सुन्नुहुन्छ, पुकारलाई सुन्नुहुन्छ है। कतिजना व्यक्तिहरूको आफ्नो कस्तो सोच हुन्छ भन्दाखेरि मैले व्यक्तिगत प्रार्थना गरेको छु त भइहाल्छ नि, मण्डली किन जानु पऱ्यो र है। मान्छेहरूको आफ्नो मान्छेले सोच्ने गर्दछन्, तर बाइबलले भन्दछ है। हामी हेर्नुहोस् त, हामी यो अध्यायलाई एउटा हामी माफ गर्नुहोस्, यो दोस्रो इतिहास किताब, दोस्रो इतिहास 20 अध्यायमा आउनुहोस् त। यहोशापातको जीवनबाट हामी केही कुरालाई हामी हेर्न सक्दछौँ है। तिनले भन्दछन् यहोशापात दोस्रो इतिहास 20 को 9 पदलाई पढिदिनुहोस् त।
हामीमाथि कुनै विपत्ति जस्तै तरवार, सजाय, महामारी वा अनिकाल आइपर्दा हामी यस भवनको सामु तपाईँको उपस्थितिमा खडा भयौँ, किनकि तपाईँको नाम यस भवनमा छ र हाम्रो सङ्कष्टमा तपाईँलाई पुकार्यौँ भने तपाईँले सुनेर सहायता गर्नुहुनेछ।
हजुर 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 हजुर। हेर्नुहोस् त है, यसमा राजा यहोशापातले भन्दछन् है। आज कति मान्छेको सोच हुन्छ कि मण्डली किन जानु पऱ्यो है। यहाँ यहोशापात राजाले भन्दछन् है, तपाईँ भवनको सामु तपाईँको उपस्थितिमा खडा भयौँ, किनकि तपाईँको नाम यस भवनमा छ र हाम्रो सङ्कष्टमा तपाईँलाई पुकार्यौँ भने तपाईँले सुनेर सहायता गर्नुहुनेछ है। यसर्थ तपाईँ मेरो सहायता गर्न सक्नुहुने केवल प्रभु यीशु मसीह हुनुहुन्छ। उहाँको उपस्थितिमा तपाईँहरूमा आउनुपर्दछ है। अनि उहाँको उपस्थितिमा हामी आएका छौँ है। मण्डलीमा तपाईँहरूमा भेला भएका छौँ है। आफ्नो दुःख र कष्टहरूलाई, सङ्कष्टहरूलाई लिएर तपाईँहरूमा प्रभु त्यहाँ आएका छौँ है। उहाँले हाम्रो सहायता सुन्नुहुन्छ र हामीलाई उत्तर दिनुहुन्छ है। अनि आउनुहोस् त, यो एक पदलाई पढिदिनुहोस् त, 20 को 1 पदलाई। र यहोशापात किन प्रभुको सामने गयो भनिकन।
अनि त्यसपछि यस्तो भयो, मोआबीहरू र अमोनीहरू अनि तिनीहरूको साथमा अमोनीहरू बाहेक अरू लडाइँ गर्न योशापातको विरोधमा आए।
हजुर हजुर, यहोशापातको विरुद्धमा आए है। मोआबीहरू, अम्मोनीहरू है यहोशापातको विरोधमा लडाइँ गर्नलाई आए। त्यसै कारणले है यो यहोशापात चाहिँ है परमप्रभुको भवनमा है। अनि यो यसैको 4 पदलाई पढिदिनुहोस् त।
अनि यहूदा परमप्रभुबाट गुहार माग्न भेला भए।
हजुर
यहूदाका सबै सहरहरूबाट उनीहरू परमप्रभुको खोजी गर्न आए।
हजुर, हेर्नुहोस् त, जब मोआबी र अम्मोनीहरू र एमोदीहरूले आक्रमणको गरेको थाहा पाए है, लडाइँ गर्नलाई आइरहेको छ भनिकन थाहा पाए जब यहोशापातले है, तिनले 4 पदमा हामीले हेरेका गयौँ कि परमप्रभुबाट गुहार माग्न र सबै सहरहरूबाट उनीहरू परमप्रभुकोलाई खोजी गर्न आए भनिकन है। यसर्थ है जसरी यहोशापात र यहोशापात मात्र नभएर है 13 पदलाई पढिदिनुहोस् त।
अनि सारा यहूदा साथसाथै उनीहरूका बालबच्चाहरू, उनीहरूका स्वास्नीहरू र उनीहरूका छोराछोरीहरू परमप्रभुको सामु खडा भए।
हजुर हजुर हजुर, सारा है, सारा आज यो यरूशलेम है, सारा यहुदा आज परमप्रभुको सामने है आइरहेको छ गुहार माग्नलाई, किनकि है आज मोआबी, अम्मोनी र है यो एमोदीहरूले अझै आक्रमण गर्नलाई आइरहेको छ। यसर्थ है तर यहोशापात है परमप्रभुको सहारा माग्नको निम्ति है खडा भएको कुरालाई हामी यहाँ देख्न सक्दछौँ। अनि 5 पदलाई पढिदिनुहोस् त, यही कुरालाई हामी पाउँदछौँ।
अनि यहोशापात परमप्रभुको भवनमा नयाँ चोकको अगाडि यहूदा र यरूशलेमको जमातमा खडा भए।
हजुर, है यहोशापात परमप्रभुको भवनमा नयाँ चोकको अगाडि यहुदा र यरूशलेमका जमातमा खडा भई भनिकन है आज परमप्रभुको भवनमा आएको कुरालाई हामी यहाँ देख्न सक्दछौँ। जब दुःख र कष्ट है जब तपाईँ र मेरो जीवनमा पनि आउँदछ है, तपाईँ र मैले पनि है प्रभुको लोकहरूको साथमा सङ्गतिमा है समय बिताउनुपर्छ, मण्डलीमा आउनुपर्छ है मण्डलीबाट है मण्डलीमा प्रभुको उपस्थिति छ, मण्डली प्रभुको घर हो। 9 पदमा हामीले हेरेर गयौँ कि है, 9 पदमा हामीले हेरेर गयौँ कि है यो भवनमा तपाईँ र म आइकन प्रार्थना गर्नुपर्दछ। अनि यो आउनुहोस् त अझ एउटा कुरालाई हामी यहाँ हेरेर जानेछौँ। पहिलो राजा किताब 8:30 पदलाई पनि पढिदिनुहोस् त। सुलेमान राजाले पनि भन्दछन्।
अनि तपाईँको दासको बिन्ती र तपाईँको प्रजा इजरायलले यस ठाउँपट्टि चढाएको बिन्ती सुनिदिनुहोस् अनि स्वर्गीय आफ्नो वासस्थानबाट सुनिदिनुहोस् र सुनेर क्षमा गर्नुहोस्।
हजुर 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 हजुर। अनि 29 पदलाई पढिदिनुहोस्।
र तपाईँका आँखाहरू रातो दिन यही भवनपट्टि यस ठाउँपट्टि खुला रहून् जसको विषयमा मेरो नाम त्यहाँ रहनेछ भनी तपाईँले भन्नुभएको छ कि तपाईँको दासले यस ठाउँपट्टि चढाएको प्रार्थना तपाईँले सुन्नुहोस्।
हजुर हजुर, हेर्नुहोस् त, यसो त मण्डली जाने कुरामा है त मैले व्यक्तिगत प्रार्थना गरेको छु त है, आज समय पाउँदा पनि आज हामी कतिचोटि आइरहेका छैनौँ भने है आफूले आफूलाई जाँच्ने मौका प्रभुले तपाईँलाई मलाई दिनुभएको छ। है उहाँको उपस्थितिमा आउनु, उहाँको है प्रभुको घरमा आउनु चाहिँ कति आज यो सौभाग्यको कुरा हो। यसो त है आज यो राजा सुलेमानले पनि है तिनले भन्दछन् कि है तपाईँका आँखाहरू रातो दिन यस भवनपट्टि यस ठाउँपट्टि खुल्ला रहन्छन् भनिकन तिनले भन्दछन्। यसमा गरेका प्रार्थनाहरू तपाईँले सुन्नुहुन्छ भनिकन है राजा सुलेमानले पनि भनिरहेका छन्। यसो त मण्डलीमा तपाईँहरू म आइकन है प्रार्थना गर्नु अति आवश्यक छ। अनि यसै आउनुहोस् त, हामी अझ एउटा नयाँ नियमबाट हामी यो कुरालाई हेर्नेछौँ। लुका किताब, लुका 25, लुका किताब 2 अध्यायमा आउनुहोस्। लुका 2 अध्याय हजुर 25 पदलाई पढिदिनुहोस् त।
प्रभुको बाटो हेर्ने सिमोन र हन्ना।
हजुर
अनि हेर, यरूशलेममा एकजना मानिस थिए जसको नाम सिमियोन थियो। अनि ती मानिस धर्मी र भक्त थिए र इजरायलको सान्त्वनाको बाटो हेरिरहन्थे अनि पवित्र आत्मा तिनीमाथि हुनुहुन्थ्यो।
हजुर, पढ्दै जानुहोस्।
अनि प्रभुको ख्रीष्टलाई देख्नुभन्दा अघि तिनले मृत्यु देख्नु पर्ने छैन भनी पवित्र आत्माद्वारा तिनलाई प्रकट भएको थियो।
हजुर
अनि तिनी आत्माद्वारा मन्दिरभित्र आए। अनि जब बाबुआमाले बालक येशूका निम्ति व्यवस्थाको रीति अनुसार गर्नलाई उहाँलाई भित्र ल्याए, तब तिनले उहाँलाई आफ्नो पाखुरामा लिएर परमेश्वरलाई धन्यवाद दिई भने,
हजुर, यति नै राखौँ है। एकजना सिमियोन भन्ने मान्छे छ है, ती मानिस चाहिँ धर्मी र भक्त थिए र इजरायलको सान्त्वनाको बाटो हेरिरहन्थे अनि पवित्र आत्मा तिनीमाथि हुनुहुन्थ्यो है। आज यरूशलेममा एकजना मान्छे छन् है, जो चाहिँ धर्मी र भक्त छन्, जसले परमेश्वरको सान्त्वनाको बाटो हेरिरहेका छन् र परमेश्वरको आत्मा तिनीमाथि हुनुहुन्थ्यो है। तिनी पनि कहाँ छन् भन्दाखेरि है तिनी पनि आज मण्डलीमा पाइएको छ है, त्यो परमेश्वरको भवनमा पाइएको छ। यसो त तपाईँलाई मैले पनि है जब भवनमा है आइकन है तपाईँ मैले पनि प्रार्थना गर्नुपर्दछ। एकदम यो तपाईँले मलाई पनि है कतिचोटि मण्डली किन जानु पऱ्यो र ए मैले दाजुलाई भनिदिएको छु त मेरो प्रार्थनाको निम्ति, उहाँले मण्डलीले प्रार्थना गरेको छ त है। त्यसो मात्र नभएर तपाईँ र म पनि आज सोही मण्डलीमा आइकन प्रभुको उपस्थितिमा आइकन है प्रभुका सन्तहरूसँग मिलिकन प्रार्थना गर्नुपर्ने कुरालाई हामीले यहाँ हेरेर गएका छौँ। यसो त फेरि आउनुहोस् त्यही यहोशापातको कुराबाट हामी केही कुराहरूलाई हेरेर हामी फेरि बन्द गर्नेछौँ। दोस्रो इतिहास किताब 20 अध्याय हजुर 9 पदलाई फेरि पढिदिनुहोस्।
हामीमाथि कुनै विपत्ति जस्तै तरवार, सजाय, महामारी वा अनिकाल आइपर्दा हामी यस भवनको सामु तपाईँको उपस्थितिमा खडा भयौँ, किनकि तपाईँको नाम यस भवनमा छ र हाम्रो सङ्कष्टमा तपाईँलाई पुकार्यौँ भने तपाईँले सुनेर सहायता गर्नुहुनेछ।
हजुर हजुर हजुर, हेर्नुहोस् त, है मण्डलीमा आइकन प्रार्थना गर्नुपर्ने कुरालाई है तपाईँ र मैले यहाँ हेरेर गएका छौँ। अनि यसको 12 पदलाई पनि पढिदिनुहोस् त, यसमा के लेखेको छ? 12 पदलाई पढिदिनुहोस्। हजुर हजुर
हे हाम्रा परमेश्वर, के तपाईँ तिनीहरूलाई न्याय गर्नुहुन्न?
हजुर
किनभने हाम्रो विरोधमा आइरहेको त्यस ठुलो भिडलाई सामना गर्न हामीसित सामर्थ्य नै छैन, न हामीले के गर्नुपर्ने हो सो नै जान्दछौँ, तर हाम्रा आँखाहरू तपाईँमाथि लगाएका छन्।
हजुर हजुर। हेर्नुहोस् त, अझ है यहोशापातले परमप्रभुबाट गुहार मागिरहेको छ है, गुहार माग्नलाई है बेला भइरहेको छ है, परमेश्वरबाट सहायता माग्नलाई है बेला भइरहेको छ। अनि तिनले परमप्रभुलाई है गरेको बिन्तीलाई, गरेको प्रार्थनालाई है हामी यहाँ देख्न सक्दछौँ। तिनले भन्दछन्, हे हाम्रा परमेश्वर, के तपाईँ तिनीहरूलाई न्याय गर्नुहुन्न? किनभने हाम्रो विरुद्धमा आइरहेको त्यो ठुलो भिडलाई सामना गर्ने सामर्थ्य हामीसँग छैन र हामीले के गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर हाम्रा आँखाहरू तपाईँतिर नै लगाएका छन् है। तिनले आज यहोशापातले परमप्रभुको बाटो हेरिरहेका छन्, परमप्रभुको सहायता है तिनले खोजिरहेका छन्। अनि हामीले 13 पदमा हामीले हेरेका गयौँ है, सारा अझ है बालबच्चाहरू, स्वास्नीहरू र सबैजना आज यरूशलेममा खडा भएका छन्, परमप्रभुको सामु खडा भएका छन् है। यसो त तपाईँ र म पनि आज मण्डलीमा आएका छौँ है सहायताको निम्ति। हामी विभिन्न कष्टहरूबाट तपाईँको दुःख है तपाईँलाई थाहा छ है। यसो त तपाईँ र म पनि आज दुःख र कष्टबाट भएर जाँदाखेरि आज केवल प्रभु येशू मसीह तपाईँ मलाई सहायता गर्न सक्नुहुन्छ है। आज हामीले मण्डलीमा परमप्रभुको उपस्थितिमा हामीले के पाउँछौँ भन्दाखेरि है प्रार्थना पाउँछौँ। अनि दोस्रो कुरा चाहिँ हामीले के पाउँछौँ, आउनुहोस् त, यो 14 पदलाई पढिदिनुहोस् त।
तब जमातको बीचमा आसफका सन्तानबाटका एकजना लेबी जकरियाका छोरा यहिजेलमाथि परमप्रभुको आत्मा आउनुभयो।
हजुर हजुर हजुर
तिनी बनायाहका नाति, याएलका पनाति, मत्तन्याहका खनाति थिए।
हजुर। 15 पद पनि पढिदिनुहोस्।
अनि तिनले भने, हे सबै यहूदा र यरूशलेमका बासिन्दाहरू हो, हे राजा यहोशापात सुन्नुहोस्, परमप्रभु तपाईँहरूलाई यसो भन्नुहुन्छ, त्यस ठुलो भिडदेखि नडराऊ र हताश नहौ, किनकि लडाइँ तिमीहरूको होइन तर परमेश्वरको हो।
हजुर हजुर हजुर। हेर्नुहोस् त, आज तिनले है आज सारा समुदाय आज परमप्रभुको सामुन्ने, परमप्रभुको उपस्थितिमा, परमप्रभुको घरमा भेला भएको छ है, किनकि त्यो ठुलो भिड आइरहेको छ है, तिनीहरूसँग त्यो लड्नलाई सामर्थ्य छैन है। तिनले परमप्रभुसँग गुहार मागिरहेका छन्। अनि परमप्रभुले है तिनलाई भन्नुभयो है, जकरियाद्वारा प्रभु येशू मसीह बात गर्नुभयो, तिनीहरूलाई भन्नुभयो, हे राजा यहूदा र यरूशलेमका बासिन्दाहरू हो, हे राजा यहोशापात सुन्नुहोस्, परमप्रभु तपाईँहरूलाई यसो भन्नुहुन्छ, त्यो ठुलो भिडदेखि नडराऊ र हताश नहो, किनकि लडाइँ तिमीहरूको होइन तर परमेश्वरको हो है। आज तपाईँ र मलाई पनि है प्रभुले भन्नुहुन्छ कि है आज हताश नहो, आज नडराऊ है, किनकि लडाइँ तिमीहरूको होइन तर लडाइँ परमेश्वरको हो है। आज परमेश्वरको घरमा हामीले प्रतिज्ञाहरू पनि पाउँदछौँ। अनि त्यो प्रतिज्ञाले चाहिँ तपाईँ र मलाई है, अब त्यो प्रतिज्ञाले तपाईँ र मलाई बलियो बनाउँदछ है। यसो त हामीले 2024मा प्रतिज्ञा पाउनुभयो है, तपाईँलाई कतिले प्रार्थना गर्नुभयो आफ्नो प्रतिज्ञाको निम्ति। यो 25मा पनि तपाईँले प्रतिज्ञा पाउनुभएको छ है। त्यो प्रतिज्ञालाई को निम्ति तपाईँले त्यो प्रतिज्ञालाई दामी गरेर तपाईँले प्रार्थना गर्नुपर्नेछ है। अनि तब त्यो प्रतिज्ञाले तपाईँलाई है, त्यो प्रतिज्ञाले तपाईँलाई एकदम एउटा आत्मिकी बल दिन्छ है, तपाईँलाई विजय दिनमा सहायता गर्दछ। जो हाम्रो प्रतिज्ञा पनि मण्डलीको रहेको छ है। यसो त प्रभुको घरमा हामीले प्रार्थनालाई हामी देख्न सक्दछौँ। अनि प्रभुले प्रतिज्ञा गर्नुहुन्छ कि है हताश नहो, किनकि लडाइँ तिमीहरूको होइन तर परमेश्वरको हो भनिकन है। परमप्रभु नै हाम्रो पक्षमा हुनुहुन्छ, परमप्रभु नै हाम्रो निम्ति लड्नुहुनेछ है। त्यही परमेश्वर जो आज यहोशापातको समयमा हुनुहुन्थ्यो है, त्यही परमेश्वर जो बदली कहिले पनि बदली हुनुहुन्न है, त्यही परमेश्वर आज हामीले पाएका छौँ, हाम्रो साथमा हुनुहुन्छ। उहाँ कहिले पनि अदल बदल हुनुहुन्न है। उहाँले प्रतिज्ञा गर्नुहुन्छ, म तिमीलाई कहिले पनि छोड्ने छैन, कहिले पनि त्याग्ने छैन है। त्यही परमेश्वर है तपाईँ मेरो साथमा हुनुहुन्छ है। अनि 17 पदलाई पनि पढिदिनुहोस्।
यस लडाइँमा तिमीहरूले लडाइँ गर्नुपर्ने छैन।
हजुर हजुर
हे यहूदा र यरूशलेम हो, आफूलाई हाजिर गराऊ, स्थिर भई खडा हौ अनि तिमीहरूसित हुनुहुने परमप्रभुको उद्धारलाई हेर।
हजुर
नडराऊ र हताश नहौ। भोलि तिनीहरूको विरोधमा निस्केर जाऊ, किनभने परमप्रभु तिमीहरूको साथमा हुनुहुनेछ।
हजुर है। परमप्रभुले गर्नुभएको प्रतिज्ञालाई यहाँ पनि हामी देख्न सक्दछौँ है। तिनले प्रभुले भन्नुभयो, स्थिर भई खडा हो र तिनीहरूसित हुनुहुने तिमी परमप्रभुको उद्धारलाई हेरेर नडराऊ, हताश नहो है। प्रभुले तपाईँ र मलाई जसरी यहोशापात र यरूशलेमका बासिन्दा, यहुदाका बासिन्दाहरूलाई प्रभुले भन्नुभयो है। त्यसरी नै तपाईँ र मलाई पनि आज स्थिर भएर आज है विश्वासमा हामी खडा भएर है आज एकदम धीरज धरेर है बसेको प्रभुले तपाईँ मलाई है चाहनुभएको छ। त्यसर्थ प्रभुले तपाईँलाई मलाई प्रतिज्ञा गर्नुभएको छ है, लडाइँ तिमीहरूको होइन है, लडाइँ मेरो हो भनिकन प्रभुले भन्नुहुन्छ है। 2025 तपाईँलाई प्रभुले प्रतिज्ञा दिनुभएको छ है। यो प्रतिज्ञालाई लिएर हामी है अझ हामीले 11 महिना तपाईँलाई मैले यसरी हिँड्नु परेको छ त्यो प्रतिज्ञालाई दाबी गर्दै। यसर्थ है प्रभुको घरमा प्रभुले प्रतिज्ञा गर्नुभएको छ तपाईँ र मलाई अझ मण्डलीलाई प्रतिज्ञा हामीलाई जो हामीलाई यो प्रतिज्ञा गर्नुभएको छ, विश्वको प्रतिज्ञा गर्नुभएको छ, व्यक्तिगत तपाईँ र मलाई प्रभुले प्रतिज्ञा गर्नुभएको छ है। यो प्रतिज्ञाको साथमा प्रभु प्रतिज्ञा गर्नेवाला परमेश्वर हुनुहुन्छ है। अनि त्यो प्रतिज्ञालाई पुरा गर्नुहुने परमेश्वर आज हामीले पाएका छौँ। कस्तो महान परमेश्वरलाई जसले आकाश र पृथ्वीलाई बनाउनु भयो, जसले हामीलाई सहायता गर्नुहुन्छ है, त्यो परमेश्वरलाई तपाईँ र मैले पाएका छौँ है। हामीले यहाँ हेरेर गएका थियौँ है। प्रभुले भन्नुभयो हताश नहो, स्थिर भइकन खडा हो भनिकन है। हामी यहाँ देख्न सक्दछौँ। आउनुहोस् हामी फेरि यसैको 25 पदलाई पनि पढिदिनुहोस् त।
अनि जब योशापात र तिनको प्रजा तिनीहरूको लुटको माल बटुल्न आए, तब उनीहरूले तिनीहरूको बीचमा ती लासहरूसित प्रशस्त धनमालहरू र बहुमूल्य गहनाहरू भेटाए र तिनलाई आफ्ना निम्ति खोलखाल पारे, यहाँसम्म कि उनीहरूले तिनलाई उठाएर लैजान सकेनन्।
हजुर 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 हजुर
अनि त्यो यति विघ्न थियो कि त्यो लुटको माल बटुल्न उनीहरूलाई 3 दिन लाग्यो।
हजुर। हेर्नुहोस् त, जब योशापातले है अझ तिनले अझ बिना लडाइँ गरिकन है तिनले पाएको है यो कुरालाई हामी यहाँ देख्न सक्दछौँ है। लडाइँ गर्नु परेन है। जब ठुलो भिड है जसरी अन्य जातिहरू है इजरायलको विरुद्धमा, यरूशलेमको विरुद्धमा, यहुदीहरूको विरुद्धमा खडा भए है, अनि तिनीहरू सबैजना आज प्रभुको सामने उपस्थितिमा गए है। अनि प्रभुले प्रतिज्ञा गर्नुभयो अनि तिनीहरूलाई विजय पनि दिनुभयो भन्ने कुरालाई है। अनि यति है यहाँ लेखेको छ, यति विघ्न थियो कि त्यो लुटको माल बटुल्न पनि तिनीहरूलाई के लाग्यो, 3 दिन लाग्यो है। यसर्थ हाम्रो प्रभु कस्तो महान हुनुहुन्छ, हामीलाई सहायता गर्न सक्नुहुने है, तपाईँ मलाई दुःख र कष्टबाट, परीक्षाहरूबाट हामीलाई विजय दिन सक्नुहुने है। हामीले यस्तो महान परमेश्वरलाई हामीले पाएका छौँ है। परमेश्वरको घरमा परमेश्वरको उपस्थितिलाई हामी थाहा गर्न सक्छौँ है। अनि हामीले मण्डलीमा है प्रार्थनालाई अनि परमेश्वरको प्रतिज्ञालाई पनि पाउन सक्छौँ भन्ने कुरालाई है तपाईँ मैले हेरेर गएका छौँ है। अनि आउनुहोस् त्यसको 28 पदलाई पढिदिनुहोस्।
अनि उनीहरू सितार, वीणा र तुरहीहरू बजाउँदै यरूशलेममा परमप्रभुको भवनमा आए।
हजुर हजुर। अनि 29 पदलाई।
अनि परमप्रभु इजरायलका शत्रुहरूसित लड्नु भएको कुरा सुनेर देश देशका सबै राज्यहरूलाई परमेश्वरको भयले छोप्यो।
हजुर, यति नै है। उनीहरू सितारा, वीणा र तुरही बजाउँदै यरूशलेमको परमप्रभुको भवनमा आएको कुरालाई है हामी यहाँ देख्न सक्दछौँ। तपाईँ र म पनि है आज हामीलाई विगत सालहरूमा, विगत दिनहरूमा प्रभुले हामीलाई जसरी सहायता गर्नुभएको छ, यही अनुभवमा तपाईँ र म पनि है आएको हुनुपर्दछ। यस्तो बाइबलले भन्दछ है कि हामीले है आफ्ना बिन्ती र भावहरू चाहिँ है परमेश्वर कहाँ धन्यवादको साथमा जाहेर गरिउन् भनिकन बाइबलले भन्दछन्। यसर्थ है परमेश्वरको घरमा चाहिँ हामीले प्रार्थनालाई, प्रतिज्ञालाई र धन्यवादलाई लिएर है हामी आउनुपर्दछ। हामीले यो कुराहरूलाई हामी मण्डलीमा पाउँदछौँ है। यसर्थ फेरि त्यही आउनुहोस् त लुका किताबमा तिनले पनि धन्यवाद चढाएको कुरालाई हामी यहाँ देख्न सक्दछौँ। लुका किताब 2 अध्याय 28 पदलाई पढिदिनुहोस् त। सिनी हजुर
तब तिनले उहाँलाई आफ्नो पाखुरामा लिएर परमेश्वरलाई धन्यवाद दिई भने।
हजुर, हेर्नुहोस् त, परमेश्वरलाई धन्यवाद दिएको कुरालाई है हामी पनि यहाँ देख्न सक्दछौँ। यसो त है तपाईँ र म आज प्रभुको घरमा आएका छौँ। आज केवल प्रभु यीशु मसीह नै हामीलाई सहायता गर्न सक्नुहुने उहाँ मात्र हुनुहुन्छ है। यसो त तपाईँ पनि है आज विभिन्न दुःख र कष्टहरूबाट है आज हामी गइरहेका छौँ। हामीलाई विभिन्न हाम्रो मनमा है विभिन्न हाम्रा चाहनाहरू, विभिन्न हामीले देखेका है हामीले चाहेका कुराहरू आज प्रभुले पुरा गर्न सक्नुहुन्छ। तर त्यो चाहिँ है तपाईँको इच्छा पुरा गर्नलाई आज मलाई पनि मेरो इच्छा दिनुहोस् भनिकन तपाईँलाई मैले प्रार्थना गर्नुपर्ने आवश्यक छ। यसो त प्रभुको घरमा आएका छौँ प्रार्थना गर्नको निम्ति हामी त्यो पदलाई हामी सबैजना मिलिकन हामी यो सेवालाई हामी अन्त गर्नेछौँ। हजुर, हाम्रो त्यही पाठमा पढिदिनुहोस् भजनसङ्ग्रह किताब 121
पहाडतिर म मेरा आँखाहरू उठाउँछु,
हजुर, हामी सबैजना मिलिकन।
मेरा सहायता कहाँबाट आउँछ?
हजुर
मेरो सहायता परमप्रभुबाट नै आउँछ, जसले आकाश र पृथ्वी बनाउनुभयो।
हजुर हजुर हेर्नुहोस् त, पहाडहरूतिर म मेरो आँखाहरू उठाउँछु, मेरो सहायता कहाँबाट आउँछ? है, मेरो सहायता परमप्रभुबाट नै आउँछ, जसले आकाश र पृथ्वी बनाउनु भएको छ। है, त्यही परमेश्वर अझ तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ, जो विश्वासयोग्य हुनुहुन्छ, अझ सामर्थ्य हुनुहुन्छ। है, तपाईँ र मैले पनि आज प्रभुको अद्भुत कुरालाई हामीले देख्न सक्दछौँ, जसरी यहोशापात र है यरूशलेमका बासिन्दाहरूले देखे। त्यसरी नै हाम्रो जीवनमा पनि उहाँले अचम्मको काम, ठुलो काम गर्न सक्नुहुने आज उहाँ परमेश्वर हुनुहुन्छ। उहाँले नै हामीलाई सहायता गर्न सक्नुहुन्छ। त्यसै तपाईँ र म मिलिकन र मण्डलीमा आइकन है प्रभुलाई हामीले प्रार्थना गरौँ। प्रभुले सानो वचनमा आशिष दिउन्। जय मसीह।
मसीह।